पालिका स्थित साबिक महापुको सन्दकपुर जो एउटा पर्यटकीय ठाउँ छ, त्यहाँ भारतीय सीमा सुरक्षा बलद्वारा अतिक्रमण गरिएको र नेपालको सन्दकपुर गाउँपालिकाले बनाउन खोजेको भ्यू टावरलाई, नेपालको सन्दकपुर गाउँपालिकाले बनाएको भ्यू टावरलाई जसरी उसले रोकेको थियो र यहाँ छिर्नलाई समेत नो मेन्स ल्यान्ड भनेर बन्द गरेको थियो, त्यसलाई त्यो नो मेन्स ल्यान्ड लेखेको बोर्ड फ्याँकेर हाम्रो भूमिमा राखेको थियो। त्यो फ्याँकेर हामीले आज यहाँ यो हाम्रो भूमि हो भनेर हामीले यो जमिन कब्जा गरेर नेपालको राष्ट्रिय झन्डा फहराएको एउटा हार्दिक अनुरोध छ।
ए झन्डा गाड्ने, झन्डा, झन्डा, झन्डा।
यो सन्दकपुर गाउँपालिका स्थित साबिक महापुको सन्दकपुर जो एउटा पर्यटकीय ठाउँ छ, त्यहाँ भारतीय सीमा सुरक्षा बलद्वारा अतिक्रमण गरिएको र नेपालको सन्दकपुर गाउँपालिकाले बनाउन खोजेको भ्यू टावरलाई, नेपालको सन्दकपुर गाउँपालिकाले बनाएको भ्यू टावरलाई जसरी उसले रोकेको थियो र यहाँ छिर्नलाई समेत नो मेन्स ल्यान्ड भनेर बन्द गरेको थियो, त्यसलाई त्यो नो मेन्स ल्यान्ड लेखेको बोर्ड फ्याँकेर हाम्रो भूमिमा राखेको थियो। त्यो फ्याँकेर हामीले आज यहाँ यो हाम्रो भूमि हो भनेर हामीले यो जमिन कब्जा गरेर नेपालको राष्ट्रिय झन्डा फहराएको एउटा हार्दिक अनुरोध छ।
ए झन्डा गाड्ने, झन्डा, झन्डा, झन्डा।
36 मिटर उचाइको भ्यू टावर बनिने जुन चाहिँ भारतले आफूले पुनश्च त्यसलाई चाहिँ एउटा घेराबन्दीमा राखेर नो इन्ट्री विद्यार्थी र युवा त्यो चाहिँ त्यसलाई पनि त्यो बोर्ड हटाएर त्यो अधिग्रहणको विरुद्धमा तातो तरिकाले विद्यार्थी युवा लडिरहँदा राष्ट्रियका सुरक्षाकर्मी लगायत अरू अन्य निकायले नबोलेको अवस्था देखियो। यदि विद्यार्थी र चाहिँ युवाले त्यो क्रमलाई चाहिँ प्रतिवाद गरेर चाहिँ एउटा राष्ट्रिय झन्डा गाड्न सफल हुन्छ भने सुरक्षा लगायत चाहिँ यो देशका सम्पूर्ण सरकारको निकायले दृष्टिकोण लाएर हाम्रो भूमिलाई एक इन्च पनि भन्दा मर्नु निको भनेर हामी यहाँ आएका छौँ। त्यसै अनुरूप हामीले आज त्यो सार्थकता हाम्रो राष्ट्रिय झन्डा गाड्न सफल भएको छ। यहाँ उपस्थित सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
पालिका स्थित साबिक महापुको सन्दकपुर जो एउटा पर्यटकीय ठाउँ छ, त्यहाँ भारतीय सीमा सुरक्षा बलद्वारा अतिक्रमण गरिएको र नेपालको सन्दकपुर गाउँपालिकाले बनाउन खोजेको भ्यू टावरलाई, नेपालको सन्दकपुर गाउँपालिकाले बनाएको भ्यू टावरलाई जसरी उसले रोकेको थियो र यहाँ छिर्नलाई समेत नो मेन्स ल्यान्ड भनेर बन्द गरेको थियो, त्यसलाई त्यो नो मेन्स ल्यान्ड लेखेको बोर्ड फ्याँकेर हाम्रो भूमिमा राखेको थियो। त्यो फ्याँकेर हामीले आज यहाँ यो हाम्रो भूमि हो भनेर हामीले यो जमिन कब्जा गरेर नेपालको राष्ट्रिय झन्डा फहराएको एउटा हार्दिक अनुरोध छ।
ए झन्डा गाड्ने, झन्डा झन्डा झन्डा।
यो सन्दकपुर गाउँपालिका स्थित साबिक महापुको सन्दकपुर जो एउटा पर्यटकीय ठाउँ छ, त्यहाँ भारतीय सीमा सुरक्षा बलद्वारा अतिक्रमण गरिएको र नेपालको सन्दकपुर गाउँपालिकाले बनाउन खोजेको भ्यू टावरलाई, नेपालको सन्दकपुर गाउँपालिकाले बनाएको भ्यू टावरलाई जसरी उसले रोकेको थियो र यहाँ छिर्नलाई समेत नो मेन्स ल्यान्ड भनेर बन्द गरेको थियो, त्यसलाई त्यो नो मेन्स ल्यान्ड लेखेको बोर्ड फ्याँकेर हाम्रो भूमिमा राखेको थियो। त्यो फ्याँकेर हामीले आज यहाँ यो हाम्रो भूमि हो भनेर हामीले यो जमिन कब्जा गरेर नेपालको राष्ट्रिय झन्डा फहराएको एउटा हार्दिक अनुरोध छ।
ए झन्डा गाड्ने, झन्डा झन्डा झन्डा।
36 मिटर उचाइको भ्यू टावर बनिने जुन चाहिँ भारतले आफूले पुनश्च त्यसलाई चाहिँ एउटा घेराबन्दीमा राखेर नो इन्ट्री समेत ठाउँलाई चाहिँ आज विद्यार्थी र युवा त्यो चाहिँ त्यसलाई पनि त्यो बोर्ड हटाएर त्यो अधिग्रहणको विरुद्धमा तातो तरिकाले विद्यार्थी युवा लडिरहँदा राष्ट्रियका सुरक्षाकर्मी लगायत अरू अन्य निकायले नबोलेको अवस्था देखियो। यदि विद्यार्थी र चाहिँ युवाले त्यो क्रमलाई चाहिँ आफू प्रतिवाद गरेर चाहिँ एउटा राष्ट्रिय झन्डा गाड्न सफल हुन्छन् भने सुरक्षा लगायत चाहिँ यो देशका सम्पूर्ण सरकार र निकायले दृष्टिकोण लाएर हाम्रो भूमिलाई एक इन्च पनि नदिने हुनुभन्दा मर्नु निको भनेर हामी यहाँ आएका छौँ। त्यसै अनुरूप हामीले आज।